नमस्ते, म जोनाथन साम्पाङ राई। तपाईहरुलाई आज म साम्पाङगुङ अथवा साम्पाङ खामा केही शिष्टाचार अभिवादनका शब्दहरू सिकाउन गइरहेको छु। यो पहिलो श्रव्य दृश्य भएकोले केही त्रुटिहरू हुन सक्छन्। तपाईहरुले आफ्नो सल्लाह तथा सुझावहरू दिनुहोस्। त्यसको मद्दतले गर्दा अर्को पल्ट फेरि सुधार गर्न धेरै सहायता पुर्याउनेछ। आज हामी सुरुमा शिष्टाचारका शब्दहरू सिक्नेछौँ। सबैभन्दा पहिला हामी नमस्तेबाट सुरु गर्नेछौँ। जस्तै नमस्ते अथवा अङ्ग्रेजीको इक्विभ्यालेन्ट हेलो, हामी सेवा ज्यू भन्छौँ। यहाँ माथि मैले नमस्ते शब्दको नेपाली अक्षरमा देवनागरीमा ट्रान्सलिटरेसन सेवा अथवा ज्यू लेखेको छु अनि त्यसको मुनि तल इङ्ग्लिसमा सेवा अथवा ज्यू ट्रान्सलिटरेसन गरिदिएको छु। जस्तै तपाईले भन्नुहोस् त सेवा मुङके है अथवा ज्यू मुङके, सेवाके भन्न सक्नुहुन्छ। यसको अर्थ चाहिँ मैले तपाईलाई ढोक गरेँ, मैले नमस्ते गरेँ है भन्ने अर्थ लाग्दछ। जस्तै तपाईले मामा नमस्ते है, कपो सेवाके भन्न सक्नुहुन्छ। अनि how are you, how are you, कस्तो हुनुहुन्छ अथवा कस्तो छस्, सन्चै हुनुहुन्छ अथवा सन्चै छस् भन्नु पर्यो भने तपाईले यता तुइ नि त, यता तुइ नि त, यो चाहिँ ठुलो मान्छेलाई यो आदरार्थी शब्दमा छ। यता तुइ नि त, सन्चै हुनुहुन्छ अथवा कस्तो हुनुहुन्छ भन्ने अर्थ लाग्छ। तपाईले यता तुइ न त, यता तुइ न त भन्नुभयो भने चाहिँ सन्चै छस्, कस्तो छस् भन्ने अर्थ लाग्छ। यो तपाईले आफूभन्दा सानो अथवा आफ्नो दौतरीलाई प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरी यहाँ तल यता चिप्पी हनी त, यता चिप्पी हनी त, यहाँ चाहिँ YAN य टी ए, यो टी ए ए को माथि तपाईले एउटा सानो धर्का देख्नुहुन्छ, यसले तपाईले ता भनेर उच्चारण गर्नुपर्छ। त यता ची पिकी हनी त, के गर्दै हुनुहुन्छ त, के छ त तपाईको हालखबर भन्ने अर्थ यसको लाग्दछ। यता ची पिकी हनी त, के कसो गर्दै हुनुहुन्छ है, के कस्तो छ हौ तपाईको हालखबर भन्ने अर्थ लाग्दछ। यता तुइ नि त, सन्चै हुनुहुन्छ, कस्तो हुनुहुन्छ। यता तुइ न त, कस्तो छस्, सन्चै छस्। I am fine, all right भन्नु पर्यो भने तपाईले भन्न सक्नुहुन्छ। खन्नी कवा तुव, खन्नी कवा तुव, खन्नी कवा तुव भन्यो भने चाहिँ ठिकै छु, सन्चै छु भन्ने अर्थ लाग्छ। खन्नी कवा तुएका भन्नुभयो भने, खन्नी कवा तुएका भन्यो भने चाहिँ हामी सन्चै छौँ, हामी ठिकै छौँ भन्ने अर्थ लाग्छ। अनि तपाई चाहिँ भनेर फेरि तपाईले प्रति प्रश्न गर्नु पर्यो भने, अनि तपाई चाहिँ भनेर तपाईले प्रति प्रश्न गर्नु पर्यो भने खकमा आननी चाहिँ, खकमा अननी चाहिँ, खकमा भनेको चाहिँ अनि, अननी भनेको तपाई, चाहिँ भनेको चाहिँ अनि तपाई चाहिँ नि भन्ने अर्थ। खकमा अननी चाहिँ, खकमा आना चाहिँ भन्यो भने अनि तिमी चाहिँ, यहाँ आना भनेको चाहिँ तिमी, अननी भनेको तपाई भनेर हामीले बुझ्नु पर्दछ। अननी तपाई, आना तिमी। खकमा आना चाहिँ भन्यो अनि तिमी चाहिँ, how about you. खकमा आननी चाहिँ अनि तपाई चाहिँ नि, how about you भन्ने अर्थ लाग्छ। खकमा हेर्नुहोस्, खकमा आनानी चाहिँ, खकमा आना चाहिँ। अब त्यसै गरी फेरि तपाईले म पनि ठिक छु, म पनि ठिक छु भन्यो भने कस खन्नी कवा तुव, कस खन्नी कवा तुव। तपाईले कस खन्नी कवा तुव, म पनि ठिकै छु। क भनेको म, स पनि, खन्निकवा ठिकै, तुव भनेको छु। कस खन्निकवा तुव, कस खन्निकवा तुव, म पनि ठिकै छु। I am also fine. त्यसै तपाईले अलि सन्चो छैन, अलि सन्चो छैन, अलि सन्चो छैन भने तपाईले चसी सन्चो मन्तु भनेर भन्न सक्नुहुन्छ। चसी सन्चो मन्तु, चसी भनेको अलि, सन्चो भनेको बुझिहाल्नुहुन्छ, मान्तु भनेको छैन। चसी सन्चो मन्तु, अलि सन्चो छैन। अब त्यसै गरी तपाईले फेरि भेटौँला, फेरि भेटौँला भनेर भन्नु पर्यो भने सेला अथवा फेरि तुपेके भनेर भन्नुपर्छ। सेला भनेको पछि है, पछि भेटौँला, सेला तुपेके। आजकल नेपाली शब्द साम्पाङ भाषामा मिसिएर फेरि नै भन्ने चलन पनि छ। फेरि तुपे अथवा फेरि तुपेके, फेरि तुपे, सेला तुपे, पछि भेटौँला, फेरि भेटौँला। अनि तपाईले हुन्छ नि, हस् भने छि, छि चाहिँ यहाँ हुन्छ, हस् भन्ने अर्थ लाग्छ। अंग्रेजीमा ओके अथवा यस भने जस्तै छि खतिनी, छि खतिनी भनेको हुन्छ नि। तपाईले राम्रोसँग बस्नुहोस्, स्टे वेल अथवा स्टे सेफ भन्नु पर्यो भने खन्नितो तुवानी, खन्नितो, खन्नितो तुवानी भनेको खन्नितो भनेको राम्रो गरी, खन्नितो तुवानी हो, खन्नितो तुवानी अथवा खन्नितो तुवानी हो भनेर तपाईले भन्न सक्नुहुन्छ। त्यसैले तपाईले thank you, thank you, thank युलाई तपाईले धन्यवादलाई तपाईले अलने, अलने भन्न सक्नुहुन्छ। Thank you, धन्यवाद, धन्यवाद तपाईले अलने, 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 धन्यवाद, अलने भन्न सक्नुहुन्छ। त्यसैगरी अर्को माफ गर्नुहोस्, माफ गर्नुहोस्, माफ गर्नुहोस्। यो शब्द चाहिँ साम्पाङ भाषामा धेरै नजिकको शब्द मात्रै खोज्ने प्रयास गरिएको छ। एक्ज्याक्ट शब्द, सठिक शब्द वाक्य चाहिँ मैले पाउन सकेको छैन। यहाँ मैले के हिर्न निवो भन्ने शब्द प्रयोग गरेको छु। जस्तै कहिलेकाहीँ हामी अरूलाई ठक्कर दिन्छौँ, कसैले केही कुराले लाग्छ भने आनानीलाई थयु, तपाईलाई लाग्यो, आनानीलाई थयु, तपाईलाई लाग्यो, आनानीलाई थयु हिर्न नियो भन्यो भने तपाईलाई लाग्यो, नरिसाउनुहोस् है, माफ गर्नुहोस्को धेरै नजिकको मिल्दोजुल्दो शब्द चाहिँ यहीँ भएकोले मैले प्रयोग गरेको छु। हिर्न निवो, हिर्न निवो, हिर्न निवो भन्यो भने नरिसाउनुहोस् है, माइन्ड नगर्नुहोस् है, प्लिज do not mind भन्ने अर्थ लाग्दछ। हिर्न निवो, हिर्न निवो। त्यसै गरिकन ठिकै छ, केही छैन, ठिकै छ, केही छैन, it's all right भन्नु छि यस छिन, छि यस छिन भन्नुपर्छ। ठिकै छ, केही छैन, छि यस छिन, छि भइहाल्छ नि, यस छिन, केही छैन, छि यस छिन, it's all right भन्ने अर्थ लाग्दछ। यस छिन, केही छैन, केही हुँदैन भन्ने अर्थ लाग्दछ। मलाई आशा छ तपाईहरुले केही सिक्नुभयो। तपाईहरुले आफ्नो समय दिनुभएकोलाई धेरै धन्यवाद छ। निना बुङवा आनानीलाई सखा प्यानिने। परमेश्वरले तपाईहरुलाई आशीर्वाद दिउन्।